6 महिनामै 10 खर्बको आयात, व्यापार घाटा 8 खर्ब 80 अर्ब। सरकारलाई केपी ओलीको प्रश्न, 24 लाख भन्दा बढी खोप कसले बेच्यो? एमाले भन्यो स्थानीय चुनाव पर धकेल्न पाइँदैन। 9.10% उर्लियो विवरणतर्फको विद्युत चुहावट। मन्त्री रेणु यादवलाई बर्खास्त गर्न शान्ति समाजको माग। विपक्षी नेताहरूलाई बदनाम गर्ने षड्यन्त्र भयो भन्दै एमाले भन्यो। एमाले अध्यक्ष केपी ओली कोरोनाबाट संक्रमित। नेकपा माओवादी केन्द्रका नेता प्रचण्डकी पत्नी सीतालाई कोरोना संक्रमण पुष्टि, आइसियुमा उपचार जारी। बाटो भुलेकी महिलालाई होटलमा बन्धक बनाएर सामूहिक बलात्कार। एसई वैशाखमा कक्षा 12 को परीक्षा भने जेठमा हुने। मधेस राजपत्रमा पुरानो नक्सा, सरकार भन्छ गल्ती भए सच्याइन्छ। विधानबाट राज संस्था र हिन्दू राष्ट्र हटाउन भन्नु गैर संवैधानिक भन्दै राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको भनाई। जिल्ला प्रशासन कार्यालय पाल्पामा अत्यावश्यक बाहेकका सबै सेवा बन्द गरियो। स्थानीय चुनाव धकेल्न वैशाखको काठ फ्याँके भन्दै केपी ओलीको भनाई। संघीयता खारेजीको मागको पर्चासहित झापामा कुकर बम भेटियो, सेनाद्वारा निष्क्रिय। कोरोना सतर्कता, 2 मन्त्री र 12 सिडीहरूलाई गृहमन्त्रीले गरे फोन। सभामुखले दल विभाजनमा भूमिका खेलेको सत्तापक्षले हेक्का राख्नुपर्छ भन्दै केपी ओलीले भने। स्वास्थ्य मापदण्ड पालनामा दलहरूकै अटेरी, जुनसुकै बेलामा निर्वाचन आए पनि सामना गर्न तयार छौँ भन्दै केपी ओलीले भने। आज देशभरका अदालत सबै बन्द। नेपाल भारत सीमानाकामा छैन हेल्थ रिस्क। दूतावासबाट पनि ई पासपोर्ट जारी गरिने, राष्ट्रिय परिचय पत्र नम्बर नचाहिने। आज मध्यरातिदेखि राष्ट्रिय सभा निर्वाचनको मौन अवधि आचरण पालना गर्न आएको आग्रह। माओवादी पार्टीका नेता वर्षमान पुन स्वदेश फर्किँदै इलाम अब जहाजमा जान पाइने। 8 फागुनदेखि हरेक साता एउटा उडान हुने। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। म आर्यन न्यौपाने सदाको चाहिँ तपाईहरुमाझ देश तथा विदेशका केही महत्त्वपूर्ण अनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतका लागि तपाईहरुले यो भिडियोलाई एउटा लाइक अवश्य गर्नुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सनुहोला। आउनुहोस् आजको पहिलो समाचार सुरु गरौँ। 24 लाख बढी खोप कसले बेच्यो भन्दै सरकारलाई नेकपा एमालेका नेता केपी ओलीले गरेको प्रश्नको प्रसंगबाट। प्रमुख विपक्षी नेकपा एमाले कोरोना महामारीको तेस्रो लहरमा सरकार गैर जिम्मेवार र निष्प्रभावी देखिएको बताएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले आइतबार विज्ञप्ति जारी गर्दै नयाँ लहरले जनजीवन आक्रान्त बन्दा पनि सरकार गैर जिम्मेवारी रहेको बताएका छन्। 24 लाख भन्दा बढी खोप पराएको सरकारी अधिकारीहरूले नै स्वीकार गरेको भन्दै एमाले अध्यक्ष ओलीले भनेका छन्, कहाँ गयो त्यति मात्रा खोप, कसले लुकायो वा कसले बेच्यो, यसका लागि को जिम्मेवार छ भन्दै उनले प्रश्न गरेका छन्। अहिले पनि हजारौं नागरिक अझै खोपबाट वञ्चित रहेको भन्दै उनले अघि भनेका छन्, अरू त खोप लगाउन आवश्यक सिरिन्ज र अत्यन्त आधारभूत मानिएको औषधि सिटामोल समेत उपलब्ध गराउन नसक्नुले सरकार कति गैर जिम्मेवार छ भन्ने प्रश्न हुन्छ भन्दै उहाँले बताउनु भएको छ। एमाले सार्वजनिक सेवा उपयोगका लागि खोप कार्ड अनिवार्य गर्नु हास्यास्पद र विभेदकारी कदम भएको समेत बताएको छ। सरकारले पुस मसान्तभित्र 2/3 र चैतभित्र सबै नागरिकहरूलाई कोरोना खोप लगाइसक्ने घोषणा गरेपछि हालसम्म 40% नै मात्र कोरोना खोप लगाएको एमालेको दावी रहेको छ। अघिल्लो सरकारले व्यवस्था गरिदिएको खोपको आपूर्ति व्यवस्थापनमा भण्डारणमा समेत सरकार असक्षम भएको भन्दै एमाले अध्यक्ष ओलीले भनेका छन्। तुलनात्मक रूपमा सहज अवस्थामा समेत नागरिकहरूलाई पर्याप्त मात्रामा खोप लगाउन नसकिरहेको बेलामा सार्वजनिक सेवा उपयोगका लागि खोप कार्ड अनिवार्य भनेर हास्यास्पद र विभेदकारी कदम चालेको छ भन्दै एमाले बताएको हो। मोरङको सुन्दर चौराहा नगरपालिका 4 बलियामा महिलामाथि सामूहिक बलात्कार भएको छ। इटहरीबाट बहिनीको घर गछिया जाँदै गरेकी 30 वर्षीय महिलामाथि सामूहिक बलात्कार भएको हो। घटनामा संलग्न भएको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ भने दुईजना फरार रहेका छन्। प्रहरीका अनुसार बेलबारी नगरपालिका 4 की 30 वर्षीय महिलाले शुक्रबारबाट इटहरीमा काम गर्न थालेकी थिइन् भने काम सकेर साँझ उनी गछिया स्थित बहिनीको घर फर्किँदै थिइन्। उनी इटहरीबाट बस चढेर शुक्रबार साँझ करिब 6 बजेसम्म गछियासम्म पुगिन्, तर बहिनीको घरसम्म पुग्ने बाटो बिर्सिन्। बाटो सोद्धा रामबहादुर नेपालीले बहिनीको घरसम्म पुर्याइदिने भन्दै प्रदेश 201 001 च 227 नम्बरको गाडीमा चढाए, तर उनले गाडी घुमाउँदै सुन्दर चौराहा र 4 बलियामा रहेको श्रेष्ठ होटल एन्ड फ्यामिली लजमा लगेका थिए। सोही लजमा ती महिलामाथि रातभर सामूहिक बलात्कार भएको प्रहरीले जनाएको छ। बलात्कृत महिलाको अत्याधिक रक्तस्राव भएका कारण अवस्था गम्भीर रहेको छ। उनलाई कोशी अस्पताल विराटनगरमा भर्ना गरेर उपचार जारी रहेको छ। जिल्ला प्रहरी कार्यालय मोरङका डीएसपी मन्जिल मुस्कानका अनुसार घटनामा संलग्न भएका होटल सञ्चालक 36 वर्षीय अर्जुन श्रेष्ठ पक्राउ परेका छन् भने सोही होटलमा काम गर्ने आरती श्रेष्ठलाई पनि नियन्त्रणमा लिएको छ। बलात्कारको घटना संलग्न भएको भनिएका 27 वर्षीय मनोज श्रेष्ठ र झापा घर भएका रामबहादुर नेपाली फरार रहेका छन्। उनीहरूको खोजी भइरहेको प्रहरीले बताएको छ। उपचारमा संलग्न चिकित्सकहरूलाई उद्धृत गर्दै प्रहरीले जनाए अनुसार महिलाको यौनाङ्गमा गम्भीर चोट रहेको छ। महिलाको शरीरभरि निलडाम र चोटपटक पनि छ। यौनाङ्गमा चोट लागेका कारण रक्तस्राव भएको हो भन्दै बताएको छ। दुई छोरीलाई गछिया स्थित बहिनीको घरमा छाडेर काम गर्न गएकी कामबाट फर्कने क्रममा अपहरण शैलीमा लगेर बलात्कार गरेको प्रहरीले जनाएको छ। प्रारम्भिक अनुसन्धानका क्रममा महिलालाई बेहोस बनाएर करणी गरेको देखिएको प्रहरीले बताएको हो। शुक्रबार रातभर सम्पर्कविहीन भएकी महिलाले शनिबार बिहान 8:30 बजे बहिनीलाई घटनाको बारेमा जानकारी गराएकी थिइन् भने बहिनीलाई उद्धृत गर्दै प्रहरीले जनाए अनुसार बलात्कृत भएको कोठा रगताम्य थियो। उनलाई अस्पताल ल्याउन प्रयोग गरिएको गाडीको सिट पनि रगताम्य देखिएको प्रहरीले बताएको छ। दर्शक महानुभाव, यसबाट तपाईँहरू पनि सचेत हुनुपर्छ। राति एक्लै कसैको गाडीमा पनि नचढ्ने, पुरुष होस् या महिला, कसैले पनि राति कसैको गाडीमा एक्लै चढ्ने नगरौँ, विश्वास कसैको पनि मान्ने नगरौँ र यस्ता अपराधीहरूलाई के कारवाही हुनुपर्छ हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सिनुहोला। राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा यसै वैशाखमा र कक्षा 12 को परीक्षा जेठमा गर्ने जानकारी दिएको छ। शनिबार बसेको बोर्डको बैठकले यसै वैशाखमा र 12 जेठमा गर्ने निर्णय गरेको बोर्डका अध्यक्ष महाश्रम शर्माले जानकारी दिनुभएको छ। उनले भनेका छन्, अहिलेसम्मको परिस्थितिमा यसै वैशाखमा र जेठमा 12 को परीक्षा गर्ने हामीले निर्णय गरेका छौँ। अब चाँडै परीक्षा तालिका सार्वजनिक गर्छौँ। कोभिडका कारण यो वर्षको शैक्षिक सत्रको पठन पाठन केही ढिला भएकाले परीक्षा केही समयपछि निर्णय गर्ने बोर्डले गरेको उनले बताएका छन्। कोभिडका कारण विद्यालय बन्द भएकाले बोर्डले तोकेको समयावधिको अवस्था हेरेर कुन मोडालिटीमा परीक्षा गर्ने भन्ने निर्णय गर्न शर्मालाई बताएका छन् र उनले भनेका छन्, अहिलेको समयलाई हेरेर परीक्षा गर्न सक्ने सबै परिस्थितिलाई आकलन गरेर हामीले कसरी कुन मोडालिटीबाट गर्ने भन्ने कुराहरू अलि पछि गर्छौँ भन्दै उहाँले बताउनु भएको छ। यो वर्षको शैक्षिक सत्रलाई अप्ठ्यारो नपर्ने गरी विद्यार्थीको सुविधालाई ध्यानमा राखेर सबै चैतभर पठन पाठन गर्ने र वैशाखमा परीक्षा गर्ने निर्णय गरेको बोर्डले जनाएको छ। बोर्डले यही शैक्षिक सत्रदेखि कक्षा 10 को परीक्षा प्रदेश स्तरीय बनाउने तयारी थालेको छ भने संविधानले शिक्षा ऐनले कक्षा 8 को स्थानीय स्तरीय र कक्षा 10 को प्रदेश स्तरीय र कक्षा 12 को राष्ट्रिय स्तरीय हुनुपर्ने व्यवस्था गरे अनुरूप नै तयारी भइरहेको बोर्डका अध्यक्ष शर्माले बताउनु भएको छ। विशेष गरी एसईको परीक्षा वैशाखमा हुने बताइएको छ भने कक्षा 12 को परीक्षा जेठमा हुने बताइएको छ। माघमा 2/3 भन्दा बढी मतले पारित भएको मधेस प्रदेशको नाम र स्थायी राजधानी प्रदेश सरकारले आफ्नो राजपत्रमा प्रकाशित गरेको छ। तर यो सूचना प्रकाशित भएको प्रदेश राजपत्रमा भने नेपालको नक्सा पुरानै राखिएको छ। सरकारले पनि गल्ती महसुस गर्दै त्यसलाई सच्चाइने जनाएको छ। संघीय सरकारले 31 जेठ 2077 मा निशान छापमा कालापानी लिपुलेख र लिम्पियाधुरा समितिको नयाँ नक्सा पारित गरेको थियो भने तर प्रदेश सरकारले राजपत्रमा नयाँ चुच्चे नक्सा राखी पुरानै नक्सा राखेको हो। सुरुदेखि नै पुरानै नक्सा राखेर गतिविधि गर्दै आएकाले यस्तो भएको हुन सक्ने आन्तरिक मामिला तथा सञ्चार मन्त्रालयका प्रवक्ता सुरेन्द्र महतो बताउँछन्। सच्याउनु पर्ने ठाउँमा ध्यान गएन, यो मिस्टेक हो, उनी भन्छन्, यसलाई सच्याइन्छ। मधेस सरकारका प्रवक्ता एवं अर्थमन्त्री शैलेन्द्र शाह यसबारेमा आफूले बुझ्न नसकेको बताउँछन्। यदि त्यस्तो हो भने त्यो मिस्टेक हो, यसलाई सच्याउनुपर्छ भन्दै उनले भनेका छन्। विशेष गरी मधेस राजपत्रमा बुच्चे नक्सा राखिएको छ भने सरकार भन्छ गल्ती भए सच्याइन्छ। दर्शकवृन्द, बारम्बार केही न केही ठाउँहरूमा नेपालको पुरानो नक्सा राख्ने गरिएको छ। यो सरकारको ठुलो गल्ती हो। सरकारले यो ठुलो गल्ती सच्याउनै पर्ने हुन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पार्टीको विधानबाट राजसंस्था र सनातन हिन्दू राष्ट्र भन्ने शब्द हटाउन निर्वाचन आयोगले भन्नु नै गैर संवैधानिक भएको जनाएको छ। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले निर्वाचन आयोग र संविधानको मर्म र भावना विपरीत गएको भन्दै आफूहरूले त्यही जवाफ लेखेर पठाउने समेत बताएका छन्। आयोगले संविधानको प्रस्तावमा र भावना प्रतिकूल भएको भन्दै राप्रपालाई विधानमा राजसंस्था र सनातन हिन्दू राष्ट्र भन्ने शब्द हटाउन पत्र पठाएको छ भने त्यसबारेमा छलफल गर्न अध्यक्ष लिङ्गदेनले आज पदाधिकारी बैठक बोलाएका छन् भने दिउँसो 1 बजे पार्टी कार्यालयमा बस्ने बैठकपछि आयोगलाई पत्र पठाउन समेत उहाँले बताउनु भएको छ। उनले भनेअनुसार संविधानको कोट गरेर निर्वाचन आयोगले हामीलाई जुन प्रश्नहरू पठाएको छ त्यो नै गैर संवैधानिक छ, किनभने संविधानमा सशस्त्र गतिविधि गर्ने राजनैतिक दल खोल्ने बाहेकका वैचारिक आधारमा कुनै पनि दलहरूलाई प्रतिबन्ध लगाइएको छैन भन्ने व्यवस्था छ। त्यसैले उनको प्रश्न नै संविधान विपरीत रहेको छ, संविधानको मर्म र भावना विपरीत छ। हामीले यो कुरा लेखेर पठाउँछौँ भन्दै उहाँले बताउनु भएको छ। यसअघि 2073 साल फागुन 6 गतेदेखि 10 गतेसम्म काठमाडौँमा आयोजित राप्रपाको एकता महाधिवेशनले पारित गरेको विधानमा उल्लेखित हिन्दू राष्ट्र एवं राजसंस्था सम्बन्धी वाक्यांशहरू हटाएर निर्वाचन आयोगले विधान प्रमाणित गरेको थियो। विशेष गरी विधानबाट राजसंस्था र हिन्दू राष्ट्र हटाउन भन्नु गैर संवैधानिक भन्दै राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले भनेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पाँच दलीय गठबन्धनले स्थानीय तहको निर्वाचनलाई पर धकेल्ने काम गरिरहेको आरोप लगाएका छन्। आइतबार विज्ञप्ति जारी गर्दै अध्यक्ष एवं पूर्व प्रधानमन्त्री ओलीले पाँच दलीय गठबन्धनका नेताहरूले प्रतिनिधि सभाको निर्वाचन 2069 वैशाखमा गर्ने कार्ड फ्याँकेर स्थानीय तहको निर्वाचन पर धकेल्ने र मुलुकमा राजनीतिक अन्यलता सिर्जना गर्ने गलत नियतले अगाडि सारिएको आरोप लगाएका छन्। हाम्रो पार्टी गत वर्षदेखि नै ताजा जनादेशको पक्षमा उभिएको हो र आज पनि हामी यो मान्यतामा अडिग छौँ। हामी जुनसुकै बेलामा निर्वाचन भए पनि सामना गर्न तयार।
छौँ, साथै हाम्रो स्पष्ट अडान रहेको छ। यस बहानामा स्थानीय तहको निर्वाचन पर धकेल्न पाइँदैन, अध्यक्ष ओलीले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। त्यसैगरी ओलीले गत वर्ष आफूले ताजा जनादेशको माग गर्दा अनेकौं प्रहार गरिएको भन्दै जनताको बीचमा जानुलाई प्रतिगमन र जनादेश विपरीत जस्केलाबाट सरकार बनाउनुलाई अग्रगमन भन्ने भाष्य निर्माण गरिएको समेत बताएका छन्। विशेष गरी जुनसुकै बेलामा पनि निर्वाचन भए पनि सामना गर्न तयार छौँ भन्दै केपी ओलीले भनेका छन्। दर्शकवृन्द, पूर्व प्रधान न्यायाधीश मोहन प्रसाद शर्माको निधनमा आज देशभरका अदालत बन्द भएका छन्। सर्वोच्च अदालतले शनिबार बसेको पूर्ण बैठकले फुलकोटले पूर्व प्रधान न्यायाधीश शर्माको निधनमा आज देशभरका अदालतमा शोक बिदा दिने निर्णय गरेको थियो। सर्वोच्च, उच्च र जिल्ला विशेष तथा न्यायाधिकरण गरी देशका अदालतमा शोक बिदा दिने भएकाले आज बन्द हुने भएको थियो भने प्रधान न्यायाधीश शर्माको 88 वर्षको उमेरमा बुधबार निधन भएको थियो। सरकारी सेवामा 2015 सालमा प्रवेश गर्नुभएका शर्मा 2017 सालमा कानुन मन्त्रालयको शाखा अधिकृतबाट बढुवा भई अदालतको न्यायाधीश भएर काम गर्दै 2054 चैतदेखि नै 2056 मङ्सिर 30 गतेसम्म नेपालको प्रधान न्यायाधीश भएर काम गर्नुभएको थियो। स्वर्गीय शर्माको एक छोरा एक छोरी हुनुहुन्छ भन्दै बताएको छ। सर्वोच्च अदालतको पूर्ण बैठकले पूर्व प्रधान न्यायाधीश शर्माको निधनप्रति दुःख व्यक्त गरी चिर शान्तिको कामना गर्दै शोक समाप्त परिवारजनमा गहिरो संवेदना समेत प्रकट गरेको छ। विशेष गरी आज देशभरका अदालत बन्द भएका छन्। विदेशस्थित नेपाली दूतावासबाट पनि विद्युतीय राहदानी ई पासपोर्ट वितरण गरिने भएको छ। वैदेशिक रोजगारमा धेरै कामदार कार्यरत देशबाट आगामी महिनादेखि ई पासपोर्ट वितरण गर्ने तयारी भइरहेको राहदानी विभागले जनाएको छ भने सरकारले गत मङ्सिरदेखि विद्युतीय राहदानी वितरण कार्यको सुरुवात गरेको थियो। वैदेशिक रोजगारीमा रहेका नेपाली कामदारसहित अन्य प्रयोजनका लागि विदेश पुगेका नेपालीहरूले आफ्नो राहदानीको बहाल अवधि 18 महिनाभन्दा कम भएमा नेपाली दूतावासहरूबाट नै राहदानी नवीकरण गराउन पाउने व्यवस्था रहेको छ। आवेदन गरेको कम्तीमा 45 दिनभित्र नेपालीले नवीकरण भएको पासपोर्ट पाउने गरेका छन् भने यी पासपोर्ट बनाउनका लागि अनिवार्य राष्ट्रिय परिचय पत्र नम्बर चाहिन्छ, तर विदेशमा नेपालीहरूका लागि राष्ट्रिय परिचय पत्र आवश्यक नपर्ने विभागले जनाएको छ। नेपाली दूतावासबाट मलेसियाले गरेको शुक्रबारको कार्यक्रममा श्रम सहचारी प्रकाश पन्थीले मेसिन रिडेबल पासपोर्ट नवीकरणको दबाब नदिन आग्रह गर्दै केही दिनभित्रै दूतावासबाट विद्युतीय राहदानी प्रदान गर्ने तयारी भइरहेको जानकारी दिएका छन्। अन्य देशबाट पनि तत्काल मेसिन रिडेबल पासपोर्ट वितरण गरिने समेत विभागले जनाएको छ। नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुन अनन्त स्वास्थ्य उपचारपछि स्वदेश फर्किँदैछन्। बैंकक र त्यसपछि चीनमा उपचार गराएका पुन आफैले पूर्ण स्वास्थ्य लाभ गरी माघ 10 गते स्वदेश फर्किन लागेको जानकारी दिएका छन्। पुनको सचिवालयका अनुसार उनी सोमबार बेलुका करिब 8 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिने भएका छन्। जन्डिस सम्बन्धी समस्या बल्झिएपछि पुनः उपचार गर्न गत असोज 13 गते थाइल्यान्डको बैंकक गएका थिए भने त्यहाँ उल्लेख्य सुधार नभएपछि उनलाई उतैबाट गत मङ्सिर दोस्रो हप्ता चीनको थर्ड पिपुल्स अफ हस्पिटल सेन्जेन लगिएको थियो। पुन विश्वमै बिरलै देखिने जटिल प्रकृतिको जन्डिसबाट पीडित रहेको उनको सचिवालयका सदस्यहरू बताउँछन् भने जन्डिस बिलिरुबिनको तह काठमाडौँबाट बैंकक जानुभन्दा अगाडिको भन्दा पनि बढेर शरीरमा अन्य अङ्गहरूमा पनि असर पर्न थालेपछि नेता पुनलाई चीनमा लगेको थियो। पार्टीको महासचिव पदको दावेदार पुनलाई पर्खिएर माओवादी केन्द्रले पदाधिकारी चयन गरेको छैन। विशेष गरी माओवादीका नेता वर्षमान पुन स्वदेश फर्किँदैछन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र उनकी पत्नी राधिकालाई कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। शनिबार गरिएको PCR परीक्षणमा क्रमशः पुष्टि भएको नेकपा एमालेका केन्द्रीय प्रचार विभाग उपप्रमुख विष्णु रिजालले जानकारी दिनुभएको छ। केपी ओली बालकोट स्थित निवासमा आइसोलेसनमा रहेको र स्वास्थ्य सामान्य रहेको समेत बताइएको छ। एमाले अध्यक्ष केपी ओली मृगौला प्रत्यारोपणको बिरामी भएकाले यसअघि स्वास्थ्य सावधानीका उपाय अपनाउँदै आएका थिए। त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सभामुख अग्निप्रसाद सापकोटाले दल विभाजनमा खेलेको भूमिका हेक्का राख्नुपर्ने बताएका छन्। आइतबार एक विज्ञप्ति जारी गर्दै ओलीले सभामुख सापकोटाले असंवैधानिक, असंसदीय र पदीय मर्यादा विपरीतको काममा संलग्न भएका कारण नै प्रतिनिधि सभाको बैठकमा लामो समयदेखि अवरुद्ध हुन पुगेको दावी समेत गरेका छन्। यहाँसम्म कि सार्वजनिक लेखा समितिको नेतृत्व प्रमुख प्रतिपक्षी दलले गर्ने हाम्रो आफ्नै संसदीय अभ्यासलाई समेत अपेक्षा गरिएको छ। उनले भनेका छन्, संसद अवरोधका लागि नेकपा एमालेलाई दोषारोपण गर्ने सत्तापक्षले हेक्का राख्नुपर्छ। सभामुखको यस्तो विभेदकारी कदमबाट अगाडि 2078 साउन 3 गतेदेखि साउन मसान्तसम्म हामीले प्रतिनिधि सभा पुनर्स्थापना गर्ने सर्वोच्चको फैसलाका सम्बन्धमा आफ्नो गम्भीर असहायका बावजुद जनसरकारका विषयलाई सशक्त ढंगले उठाएर प्रतिनिधि सभालाई जीवन्त र क्रियाशील बनाएका थियौँ भन्दै बताएका छन्।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकी पत्नी सीता दाहाललाई कोरोना संक्रमण पुष्टि भएको छ। उनलाई मेडिसिटी अस्पतालको आइसियुमा भर्ना गरेर उपचार जारी राखिएको छ। पारिवारिक स्रोतका अनुसार दाहाल 3 दिनदेखि अस्पतालमा भर्ना भएकी छन् भने उनमा निमोनिया समेत देखिएको छ। अहिले स्वास्थ्य स्थिर रहेको छ। पारिवारिक स्रोतले भनेको छ, सीता दाहाल पार्किन्ससँग मिल्दोजुल्दो लक्षण भएको एक जटिल प्रकारको रोग प्रोग्रेसिभ सुप्रान्युक्लियर पाल्सी PSP बाट लामो समयदेखि नै पीडित रहेकी छिन् भन्दै बताइएको छ। विशेष गरी नेकपा माओवादी केन्द्रका नेता प्रचण्डकी पत्नी सीतालाई कोरोना संक्रमण पुष्टि भएको छ भने आइसियुमा उपचार जारी रहेको छ। दर्शकवृन्द, भारतसँग सिमाना जोडिएको त्रिवेणी नाकामा कोरोना संक्रमणबाट जोगिन चेक जाँचको व्यवस्थाका लागि अझै हेल्थ डेस्क स्थापना हुन सकेको छैन। भारतीय सिमानाकामा हेल्थ डेस्क राख्न केन्द्र र प्रदेश सरकारले चासो नदेखाएको र स्थानीय पालिकासँग दक्ष जनशक्ति नभएकाले समस्या थपिएको छ। भारतसँग जोडिएकाको खुला सिमानामा हेल्थ डेस्क नहुँदा संक्रमणको जोखिम दिनहुँ बढ्दो रहेको छ। यो नाकाबाट दैनिक सयौंको संख्यामा सर्वसाधारण भारत नेपाल आउजाउ गर्छन्। यो नाकामा विनय त्रिवेणी गाउँपालिका 7 पर्दछ भने नाका खुले भए पनि त्यहाँबाट भित्रिनेहरूको स्वाब लिन नसक्दा कोरोना संक्रमणको जोखिम दिन प्रतिदिन बढ्दो रहेको छ। विनय त्रिवेणी गाउँपालिकाका अध्यक्ष डम्बर जेसी भारतसँग खुला सिमाना रहेको त्रिवेणी नाकामा आउजाउ गर्नेहरूबाट कोरोना संक्रमण सर्ने सम्भावना हुँदाहुँदै पनि पालिकामा स्वास्थ्यकर्मीको संख्या न्यून भएका कारण हेल्थ डेस्क स्थापना गर्न नसकेको बताउँछन्। विशेष गरी नेपाल भारत सिमानाकामा हेल्थ डेस्क नभएको बताइएको छ। यही माघ 12 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचनको मौन अवधि आज मध्यरातिबाट लागू हुँदैछ। मौन अवधि सुरु हुनुभन्दा अगाडि नै निर्वाचन चिन्ह लगायतका प्रचार सामग्री हटाउनु पर्ने लगायतका आचरण पालना गर्न निर्वाचन आयोगले सबैलाई आग्रह गरेको छ। मौन अवधिमा निर्वाचन प्रचार प्रसार गर्न र मत माग्न पाइँदैन। साथै मतदान केन्द्रको 300 मिटर वरिपरि राखिएका निर्वाचन चिन्ह प्रचार सामग्री हटाउनु पर्दछ। एमएमएस, फेसबुक, भाइबर जस्ता विद्युतीय माध्यमबाट पनि निर्वाचन प्रचार गर्न नपाइने निर्वाचन आयोगले जनाएको छ। मौन अवधिमा उम्मेद्वार कुनै पनि राजनैतिक दलको प्रचार हुने गरी समाचार वा सूचना प्रकाशन वा प्रसारण गर्न पनि निषेध गरिएको छ। साथै निर्वाचन आयोगले निर्णायक मण्डलको अन्तिम मतदाता नामावली विवरणसँग भिडाई यकिन गरी मतदान गर्न पाउने व्यवस्था मिलाउन सम्बन्धित निर्वाचन अधिकृतलाई निर्देशन समेत दिएको छ। राष्ट्रिय सभामा रिक्त हुन लागेका 19 सिटका लागि 7वटै प्रदेशका लागि माघ 12 गते मतदान हुँदैछ भने निर्वाचनमा 9 दलका 43 जना उम्मेद्वार रहेका छन् भन्दै बताइएको छ। विशेष गरी आज मध्यरातिदेखि राष्ट्रिय सभा निर्वाचनको मौन अवधि सुरु हुँदैछ। आचरण पालना गर्न आयोगले आग्रह समेत गरेको छ। पूर्वी नेपालको इलाम पुग्न अब झापाको विकल्प तयार भएको छ। इलामको सुकिलुम्बा विमानस्थल निर्माणको काम सम्पन्न भएसँगै यहाँ 8 फागुनबाट हरेक साता एक नियमित उडान हुने निश्चित भएको छ भने तारा एयरले इलामको सुकिलुम्बा विमानस्थलमा उडान सेवा सुरु गर्ने भएको हो भने इलाम नगरपालिका र तारा एयरबीच सुकिलुम्बा विमानस्थल सञ्चालन गर्ने विषयमा सम्झौता भएको छ भने सम्झौता अनुसार आगामी फागुन 8 देखि प्रत्येक आइतबार उडान अवतरण हुने निश्चित भएको छ भन्दै बताएको छ। नगरपालिकाले 12 उडानका लागि सम्झौता पत्रमा हस्ताक्षर गरेको छ भने सरयात्रु क्षमता सिट क्षमताको एकतर्फी भाडा 8,700 रुपियाँ तोकिएको छ भने सम्झौता अनुसार 11-11 जनाको आउने जाने भाडा इलाम नगरपालिकाले तिर्नेछ भन्दै बताइएको छ। नगरपालिकाले एकतर्फी भाडा तिरेमा दुईतर्फी उडानका लागि सहुलियत दिने भएको हो। पूर्वी नेपालको भ्रमणमा जाने आन्तरिक पर्यटकको संख्या बढिरहे पनि सडक यातायातमा जाँदा बढी समय लाग्ने भएकाले हवाई यात्राबाट पर्यटक संख्या बढ्ने अपेक्षा नगरपालिकाको रहेको छ। विशेष गरी इलाममा पनि अब जहाजबाट जान सकिने भएको छ भने 8 फागुनदेखि हरेक साता एउटा उडान हुने समेत बताइएको छ। दर्शकवृन्द, चालु आर्थिक वर्ष 2078 को 79 को पहिलो 6 महिनामै वस्तु आयातको आँकडा 10 खर्ब नजिकै पुगेको छ। भन्सार विभागको तथ्याङ्क अनुसार साउन पुससम्म कुल 9 खर्ब 99 अर्ब 34 करोड रुपियाँ बराबरको वस्तु आयात भएको छ भने यस्तै गत आर्थिक वर्षमा 2077-78 को यसै अवधिको तुलनामा 51.13% धेरै हो भने सोही वर्ष 6 महिनामा 6 खर्ब 61 अर्ब 24 करोड रुपियाँ बराबरको वस्तु आयात भएको छ भन्दै बताइएको छ। सरकारको उच्च आयात नियन्त्रण गर्न पुस पहिलो साता नियन्त्रणात्मक प्रावधान ल्याएको थियो भने तर आँकडामा भनेको त्यसको प्रभाव परेको देखिँदैन। पुस महिनाभित्रमा मात्र 1 खर्ब 61 अर्ब रुपियाँ बराबरको वस्तु आयात भएको छ। विशेष गरी 6 महिनामै 10 खर्ब आयात भएको छ भने व्यापार घाटा 8 खर्ब 80 अर्ब रहेको छ। नेपाल विद्युत प्राधिकरणले चालु आर्थिक वर्ष 2078-79 को पहिलो 5 महिनामा वितरणतर्फको विद्युत चुहावटलाई घटाएर 9.10%मा झारेको छ। नियमित रूपमा विद्युत आपूर्ति र प्राविधिक तथा गैर प्राविधिक चुहावटबाट नियन्त्रणका लागि सञ्चालन गरिएको अभियानबाट प्राधिकरणले गत मङ्सिरसम्मको वितरणतर्फको सञ्चालित चुहावटको तुलनामा यस वर्ष 2.82% बिन्दुले घटाएको छ भने गत वर्ष मङ्सिरको वितरणतर्फको विद्युत चुहावट 11.92% रहेको थियो। प्रणालीमा रहेको विद्युत चुहावटमध्ये सबैभन्दा बढी ठूलो हिस्सा वितरणतर्फको हुन्छ भने प्राधिकरणले चालु आर्थिक वर्षमा समग्र प्रणालीको विद्युत चुहावट 15.5%मा र विभेदतर्फको चुहावटलाई 9.5%मा झार्ने लक्ष्य राखेको छ। विशेष गरी 9.10%मा विवरणतर्फको विद्युत चुहावट ओर्लिएको छ। मानव अधिकार तथा शान्ति समाजले हिंसात्मक अभिव्यक्ति दिने भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु यादवलाई बर्खास्त गर्न माग गरेको छ। समाजले आइतबार वक्तव्य जारी गर्दै मन्त्री यादवले हालै रौतहटको गौरवमा दिएको अभिव्यक्तिप्रति मन्त्री पदको गरिमा र लोकतान्त्रिक मर्यादा विपरीत भएको भन्दै बर्खास्त गर्न माग गरेको हो। मन्त्री यादवको अभिव्यक्तिले अपराधलाई बढावा दिने भन्दै समाजले मन्त्री पदबाट बर्खास्त गर्न प्रधानमन्त्री शेरबहादुर देउवालाई आग्रह गरेको हो। साथै सीके राउत नेतृत्वको जनमत पार्टीका अराजक र उच्छृङ्खल गतिविधिको समेत समाजले निन्दा गरेको छ र गत बुधबार रौतहटमा आयोजित एक कार्यक्रममा मन्त्री यादवले जनमत पार्टीका अध्यक्ष सीके राउतलाई लक्षित गर्दै गौर हत्याकाण्ड दोहोरिने चेतावनी समेत दिएकी थिइन्। त्यसै कारण मन्त्री रेणु यादवलाई बर्खास्त गर्न शान्ति समाजले माग गरेको छ। जिल्ला प्रशासन कार्यालय पाल्पाले अत्यावश्यक बाहेकका अन्य सेवा हाललाई स्थगन गरेको छ। कार्यालयमा कार्यरत कर्मचारीमा कोरोना संक्रमण देखिएपछि अर्को सूचना जारी नहुँदासम्मका लागि अत्यावश्यक बाहेकका सबै सेवा बन्द गरिएको हो। प्रमुख जिल्ला अधिकारी जगन्नाथ पन्तका अनुसार आज आइतबारदेखि शान्ति सुरक्षा मुद्दा फोटोसहितको मतदाता नामावलीमा सङ्कलन र नागरिकता प्रमाणपत्र बाहेकको अन्य सेवा स्थगन गरिएको समेत बताइएको छ। पछिल्लो समय जिल्लामा संक्रमण बढ्दो क्रममा रहेको छ। विशेष गरी जिल्ला प्रशासन कार्यालय पाल्पामा अत्यावश्यक बाहेकका सबै सेवा बन्द भएका छन्। दर्शकवृन्द, कोरोना भाइरसको तेस्रो लहरको बढ्दो जोखिमका बीच पनि सर्लाहीमा भिडभाड घटेको छैन भने स्थानीय प्रशासनले 25 जना भन्दा बढी एक स्थानमा जम्मा नहुन निर्देशन गरे पनि अटेरी गर्दै भिडभाड भइरहेको छ। अटेरी गर्नेहरूमा राजनीतिक दलहरू नै बढिरहेका छन्। राजनीतिक दलहरूले स्वास्थ्य मापदण्ड विपरीत कार्यक्रमहरू गर्दै आएका छन्। जिल्ला प्रशासनले जमघट र भिडभाड घटाउन जारी गरेको सूचनापछि पनि सीके राउत नेतृत्वको पार्टीले किसानहरूलाई मल उपलब्ध गराउनु पर्ने भन्दै सदरमुकाम मंगलामा प्रदर्शन गरेको छ। यानि कि नेताहरूबाटै स्वास्थ्य मापदण्ड पालनाको उल्लङ्घन हुन थालेको छ। गृहमन्त्री बालकृष्ण खाँडले लुम्बिनी र मध्य प्रदेशका मुख्यमन्त्री तथा 12 जिल्लाका प्रमुख जिल्लाधिकारीलाई फोन गरी सीमानाकाबाट भित्रने नागरिकमा कोरोना संक्रमण, होल्डिङ सेन्टरको अवस्था, एन्टिजेन परीक्षण लगायत बारेमा जानकारी लिएका छन्। गृहमन्त्री बालकृष्ण खाँडले आइतबार बिहान लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसी, मध्य प्रदेशका मुख्यमन्त्री लालबाबु राउत तथा सीमानाकामा जोडिएका र सीमासँग नजिकका जिल्लाहरू कैलाली, रूपन्देही, बाँके, अर्घाखाँची, कञ्चनपुर, बारा, पर्सा, मोरङ, झापा, सप्तरी, कपिलवस्तु र नवलपरासी पश्चिमका प्रमुख जिल्ला अधिकारीहरूलाई फोन गरेर त्यहाँ कोरोना संक्रमणको अवस्था बारेमा जानकारी समेत लिएका छन्। विशेष गरी दुई मुख्यमन्त्री र 12 सिडिओहरूलाई गृहमन्त्रीले फोन गरेका छन् र कोरोनाको सतर्कता अपनाउन निर्देशन समेत दिएका छन्। दर्शकवृन्द, हिमाल सुरक्षा परिषद मेची अञ्चल नामक संस्थाले राखेको कुकर बम नेपाली सेनाले निष्क्रिय गरेको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत बिर्तामोड नगरपालिका 1 स्थित पश्चिम बम स्ट्यान्डमा बम राखिएको थियो। आइतबार बिहानै 5:45 बजे स्थानीयले कुकर बम जस्तो वस्तु देखेपछि प्रहरीलाई खबर गरेका थिए भने खबरपछि प्रहरी टोली घटनास्थल पुगेर नेपाली सेनाले खबर गरेको थियो। श्री नय श्रीनाथ गण चारालीबाट खटिएको टोलीले बमलाई घटनास्थलदेखि 200 मिटर पर लगेर निष्क्रिय गरेको गणकका प्रमुख सेनानी अमरजङ थापाले जानकारी दिएका छन्। विशेष गरी संहिता खारेजीको मागको पर्चासहित झापामा कुकर बम भेटिएको छ भने सेनाद्वारा निष्क्रिय समेत गरिएको छ। प्रमुख विपक्षी नेकपा एमाले आफ्नो पार्टीका नेताहरूलाई बदनाम गर्न सरकारको सुनियोजित षड्यन्त्र गरिरहेको आरोप लगाएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले आइतबार विज्ञप्ति जारी गर्दै बालाटार स्थित ललिता निवासको 143 रोपनी सरकारी जग्गा हिनामिना बारेमा ध्यान मोड्न सरकारले यस्तो षड्यन्त्र गरिरहेको आरोप समेत लगाएका छन्। नारायणहिटी सङ्ग्रहालयमा रेस्टुरेन्ट खोल्न दिएको विषयलाई लिएर पछिल्लो समय एमाले सचिव योगेश भट्टराईको आलोचना भइरहेको छ भने संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेले नारायणहिटी दरबार सङ्ग्रहालयको जग्गा बत्ता समूहलाई लिजमा दिने निर्णय राखेका छन्। एमाले भने ललिता निवास प्रकरणमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले गरेको अनुसन्धानलाई थप अनुसन्धानका नाममा सरकारी वकिल कार्यालयहरूले फिर्ता गराएको र त्यसबाट ध्यान मोड्न कतिपय मन्त्रीहरू स्टन्ट गर्दै हिँडिरहेको समेत बताइएको छ। विशेष गरी विपक्षीका नेताहरूलाई बदनाम गर्ने षड्यन्त्र भयो भन्दै एमाले भनेको छ। दर्शकवृन्द, योसँगै तपाईँहरूमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।